सर, हजुरको परिचय दिनुहोस् न।
म प्रसन्न पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको सचिव।
आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो आँधीखोला 1 पञ्चमूलको समग्रमा?
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा क्षेत्र नम्बर 1 अन्तर्गतको आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल, जुन आफैमा पर्यटकीय स्थल हो, यस पर्यटकीय स्थलमा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको प्रत्यक्ष उम्मेद्वारलाई यहाँको जनतासित प्रत्यक्ष संवाद गर्न पाउँदा र उहाँले पर्यटन सम्बन्धी आफूले जानेको योजनाहरू, भविष्यको योजनाहरू सम्पूर्ण यहाँको स्थानीयहरूसित आफ्नो योजनाहरू प्रस्तुत गर्नुभयो। यो पञ्चमूल जस्तो रमणीय ठाउँमा
लाग्नुहुन्छ दाइ?
हजुर।
र हजुरले कन्टिन्यू गर्नु सर, अघि एकछिन सरहरू आउनुभयो त्यसपछि। हजुर।
आजको यस कार्यक्रममा यो आँधीखोला गाउँपालिकाको 1 नम्बर वडा अन्तर्गतको पञ्चमूल पनि सबै घन्टीमय भएको अनुभूति भयो। यसरी यो अहिले जनताको जुन हामीप्रतिको विश्वास छ, यो अवश्य पनि फागुन 21 को चुनावमा मतपेटिका मार्फत हामीलाई विश्वास दिनुहुनेछ भन्ने आशा लिएका छौँ।
अब म एउटा प्रश्न सोध्छु हजुरलाई।
हजुर।
जस्तो अहिले एमाले, काङ्ग्रेस, अरू पार्टीहरू होइन, अलिकति चाहिँ नि त्यसमा भनौँ न त्यही अनुसारको अलिकति त्यो पावर पनि हुन्छ भनेर चाहिँ भन्ने चलन छ।
हजुर।
तर तपाईँ चाहिँ अब झिना मसिना अब बल्ल चाहिँ नि होइन, अब गाउँमा पनि एक दुईजना एक दुईजना भर्खरै भर्खरै अलिअलि मन आएका राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छन्। के आशा देखेर तपाईँ होइन स्याङ्जा जिल्लाको सचिव होइन हजुर, के आशा देखेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव हुनुभयो?
हजुर।
सुरुमा त पार्टी सानो थियो नि त।
सुरुमा पार्टी सानो थियो। यो 35 वर्षसम्म यो राज्य सञ्चालन गर्ने राज्य सत्तामा बसेका काङ्ग्रेस एमालेहरूले देशप्रति गरेको काम छ, जुन कामबाट चित्त नबुझेर आज विकसित देशहरू हेर्दै गर्दा एउटा सफल नेतृत्वले देशको बागडोरो सम्हाल्यो भने देश कसरी विकास हुन्छ भन्ने कुरा म प्रत्यक्ष रूपमा भोगेर आएको छु। म दक्षिण कोरियामा कामको सिलसिलामा पनि पुगेको थिएँ। उहाँको विकास र नेतृत्वले सही गर्यो भने देश विकास हुनको लागि समय लाग्दैन भन्ने आफ्नो उत्साहका साथ म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको हुँ। आजको हिजो म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा मैले आज यो जुन सपना देखेको थिएँ, आज त्यो सपना पुरा भएको महसुस गरेको छु र साँच्चै देश परिवर्तन गर्नको लागि आगामी फागुन 21 गते हुने निर्वाचनबाट सबै देश घन्टीमय बन्नेछ। देश घन्टीमय बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष बहुमतको सरकार सहितको 5 वर्ष कार्यकाल बिताउँदै गर्दा साँच्चीकै देशको मुहार फेर्नेछ भन्ने मैले आशा लिएको छु।
एकदम है। हस् हस्। हजुरलाई मैले के सोध्दै थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नै पर्ने कारण बुदागत भनिदिनुहोस्, किन जित्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा जो नारा छ, जान्नेलाई छान्ने, जान्नेलाई छान्ने नारा अन्तर्गतको राष्ट्रिय स्वतन्त्र पार्टीको स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाल सरकारको पर्यटन बोर्डमा 4 वर्ष कार्यकाल गरिसक्नु भएको डाक्टर धनञ्जय रेग्मीलाई हामीले उठाएका छौँ भने 2 नम्बर क्षेत्रमा हाम्रो झबिलाल डुम्रे, जो आफै टेक्निकल IT क्षेत्रको विज्ञ हुनुहुन्छ, उहाँले 2 नम्बर क्षेत्रमा को प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने 1 नम्बर क्षेत्रमा यो सामाजिक व्यक्तित्व नेपाल सरकारको पर्यटन बोर्डमा बसेर 4 वर्ष काम गरिसक्नु भएको उहाँको अनुभवलाई यो स्याङ्जा क्षेत्रमा प्रयोग गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको।
भनेपछि अब हजुर सचिव हो, तपाईँले आफ्ना उम्मेद्वारलाई कतिको खार्नु भएको छ कि त्यत्तिकै सतै छोडिदिनु भयो?
हजुर। होइन, उम्मेदवारहरूलाई गर्नुपर्ने काम अहिले 52 क्षेत्र नम्बर 1 अन्तर्गतको 52वटै भूगोलहरू डुल्नु भएको छ। 52वटै भूगोलहरूमा भएका समस्याहरू, जनताका गुनासाहरू, जनताबाट जितेर गइसकेपछि गर्नुपर्ने कामहरूको उहाँले हरेक वडामा जाँदाखेरि उहाँले त्यहाँका स्थानीयहरूको समस्याहरू सबै आफ्नो बुँदागत रूपमा टिप्नु भएको छ। भोलि सांसदमा पुगिसकेपछि तपाईँको दायित्व यो हो है भनेर हरेक पल हरेक पल बेलुका बेलुका जब कुनै एउटा भूगोलमा गएर आइन्छ, त्यसपछि यहाँको समस्या टिप्नुभयो डाक्टर साहब भनिसकेपछि म जानकार भएँ भन्नुहुन्छ। यो जानकार भएको तपाईँ संसदमा पुगिसकेपछि यहाँको जनताको मर्म अनुसारको काम गर्नुहुनेछ भन्ने कुरा विश्वास लिएको छु।
र त धोका त दिनुहुन्न नि जनतालाई, होइन?
दिनुहुन्न, जनताले धोका दिनुहुन्न भन्ने कुरामा विश्वस्त छु।
हजुरले पनि दिनुहुन्न नि। एकदम होमवर्क गर्नुभएको छ। हस् हुन्छ। हजुरले दुई शब्दमा अहिलेका सबै भोटरहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? अब त भोट हाल्ने हाल्ने बेला आइसकेको छ।
देश परिवर्तनको मोडमा छ। यो परिवर्तनको मोडमा एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा मतदान गरी योग्य र क्षमतावान व्यक्तिहरूलाई सांसदमा पठाउनको लागि तपाईँहरूको मतपेटिकाबाट मात्रै सम्भव छ। यो परिवर्तनको संवाहक र सारथी बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फागुन 21मा हुने चुनावमा भोट हालिदिनु हुनको लागि अनुरोध गर्दछु।
हस्।
धन्यवाद।
हस्, धन्यवाद। हजुरको यात्रा र हजुरको सङ्घर्ष सफल होस् र जनताले त्यो चाहिँ प्रत्याभूति गर्न पाउन्।
धन्यवाद।
हस्, धन्यवाद।